एमपीलाई नै लिएर हो भने चाहिँ हामी सावको साव छौँ। पोलिटिकल अपग्रेडेसन चाहन्थ्यो, त्यो हुन सकेन। एक भर्सेस अनेक हो।
रुदेन सादाको आफ्नै क्षेत्रमा हार्यो।
Who is Ruden then? त्यो आफ्नो ठाउँमा हार्नु जित्नु it's happens. आफ्नो क्षेत्रमा त्यति फोकस गरिनँ। फलम किन्ने निक्लेको मान्छेले सुनको दाम दिन सक्दैन। जुन इक्जाम मैले लेख्दाखेरि म फेल छु भन्दैछु, त्यसमा पास हुने आशा किन राख्नु? नरेन्द्र मोदी जतिको अग्लो मान्छेले दुईवटा गोरु मात्रै चराएर बसिरहेको हुन्छ। त्यहाँभित्र जो पनि बोल्दैछ उनीहरूको सामाजिक भेल्यु स्तर त्यस्तो दह्रो छैन जसले विरोध गरिरहेछ। कालिम्पोङ अलग छुट्टा हुनुपर्छ टेक्निकल ग्राउन्डमा, अझै पनि म भन्छु। बीजेपी रहन्जेलसम्म हामीले त्यत्रो ठुलो एक्सपेक्टेसन सेन्ट्रलबाट गर्नु कतै ठिक रहँदैन पनि। नकारात्मक कुरादेखि अलग रहनुपर्छ। यदि नकारात्मक कुरातिर रुदेन लेप्चा सिरियस भयो भने एउटा डिप्रेसनको शिकार पनि हुन्छ। सबैभन्दा बेसी सायद भारतमा गाली खान्छ भने अवश्य नरेन्द्र मोदीले खान्छ, स्टेटमा अवश्य ममता ब्यानर्जीले खान्छ।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र आज हामी यतिखेर तपाईँले फ्रेममा देख्नुहुँदैछ कालिम्पोङ एमएलए रुदेन सादा ज्यू यहाँ हामी माझ हुनुहुन्छ र विशेष गरी तपाईँलाई म स्वागत गर्न चाहन्छु हेलो वेब 24 अनलाइन च्यानलमा।
नमस्कार भाइ,
र आज हामी पोलिटिकल कुराकानी गरिरहेका छौँ, राजनैतिक कुराकानी, र अलिकति आँट, अलिकति बोल्नुपर्छ होइन, इस्युजहरूलाई अगाडि राख्नुपर्छ भन्ने कुरोलाई चाहिँ अगाडि राख्न चाहनुहुने एकजना
त्यति साह्रो हो।
योद्धा नै भन्न चाहन्छु। किन भन्दाखेरि धेरै व्यक्तिले खुलेर बात गर्न सकिरहेको छैन है, तर खुलेर बात गर्नु कति आवश्यकता छ समाजको लागि भन्ने विषयमा हामीलाई है विचार भएर आज हामी यो कुराकानी गर्न आइरहेको छौँ। र यसपालिको एमपी चुनावमा हार्नुभयो, कस्तो लागिरहेको छ?
मैले जुन प्रकारले देखेँ, हामी एमपीलाई नै लिएर हो भने चाहिँ हामी सावको साव छौँ। कारण 19मा पनि हाम्रो थिएन, या हिजो अस्तिसम्म थिएन, जति बेलासम्म भोट भएको थिएन त्योभन्दा अगाडिसम्म पनि हाम्रो एमपी थिएन, यो बेला पनि छैन। अर्थात् भन्नुपर्दाखेरि उनीहरू जति थियो त्यति नै छ, हामी जति थियौँ त्यति नै छौँ भन्ने जस्तो लाग्छ। किनभने हामी प्रमोसन चाहन्थ्यौँ, अपग्रेडेसन हुन चाहन्थ्यौँ। हामीले कालिम्पोङमा एटलिस्ट एमएलए पनि जितेका थियौँ, हाम्रो सभासदहरू जिते, पञ्चायतहरू हाम्रोहरूले, पञ्चायत समिति हाम्रोहरूले फर्मेसन गर्यो। तथापि एमपी किन नबने, एमपी पनि होस् भनेर हामी प्रमोसन चाहन्थ्यौँ, अपग्रेडेसन चाहन्थ्यौँ, पोलिटिकल अपग्रेडेसन चाहन्थ्यौँ, त्यो हुन सकेन। हामी
त्यो हुन नसकेको कारणहरू चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा ठुलो कुरा अरू लोकल भोटहरूमा भोट विभाजन हुन्छ। गोर्खा जनमुक्ति मोर्चाको अलग्गै, हाम्रो पार्टीको अलग्गै, अनि त्यसमा बीजेपीको अलग्गै हुने गर्छ। र त्यसको इमिडिएट बेनिफिट फिल्डमा क्याडर्स भोट हाम्रो बेसी भएको कारणले गर्दा योपालि पनि तपाईँले हेर्नुभयो भने एक भर्सेस अनेक हो। हिलमा जुन प्रकारले हामीले भोट हाल्यो त्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भर्सेस अदर्स हो, local others and national others हो। त्यो कारणले गर्दाखेरि हाम्रो भोटहरूलाई, सेल्सहरूलाई तपाईँले हिजोको भोटहरूलाई हेर्नु भने यथावत छ, जति हामी हिजो थियौँ यथावत छ। जस्तो कालिम्पोङकै भोटको परिप्रेक्ष्यमा तपाईँले हेर्नुभयो भने हामीले जति बेला म 21मा भोट जितेँ त्यति बेला खालि 54,000, माफ गर्नु 58,000 भोट मात्रै थियो। बीजेपीको केवल 54,000 थियो अनि विमल दाजुको 31,000 थियो। यदि त्यस भोटलाई आफ्नो आफ्नोतिर बटवारा गर्नु हो भने भोट हामी जहाँ थियौँ त्यसरी नै छौँ भन्ने मलाई देख्छु। त्यो कारणले गर्दा हामीले सोचेको कुरा के हो भने नो, अब त्यतिको बसेर हाम्रो एमपी पनि आफ्नो होस्, हामीले फोन गर्दाखेरि सुन्ने एमपी होस्, हामीले मरौमा बिहामा, लोकल बिहामा या त लोकल पूजा आजामा पनि भेटिरहने एउटा एमपी हुनुपर्छ भन्ने हाम्रो देखाइ थियो। त्यो भएन, त्यसमा हामी खेद प्रकट गर्छौँ।
सपना चकनाचुर भयो।
सपना चकनाचुर भन्नु छैन, सपना त्योभन्दा बढेर हामीले पाएका छौँ। जुन चाहिँ देशव्यापी रूपमा आजको दिनमा बीजेपी जुन प्रकारले विक हुन सकेको छ, त्यसले संविधानको सुरक्षा के अरे छ भन्ने कुरा, संविधान सुरक्षित भएको छ। त्यो कारणले गर्दा हरेक निमुखा मानिसहरू चाहे रिजनल रूपमा पार्टी गर्दै गर्ने होस् पार्टीहरू र स्टेट चलाउँदै गर्ने एउटा ठुल्ठुलै पार्टीकोहरू किन नहोस्, उनीहरू सबै सुरक्षित छ। अब एग्रेसिभले भारतमा डेमोक्रेटिक वेमा राजनीति सबैले गर्न सक्ने साहस पाएको छ, त्यो सबभन्दा ठुलो कुरा हो भन्छु म।
तर यसमा अहिले के एउटा मेसेज र यसमा एउटा कुरा आइरहेको छ, रुदेन सादाको आफ्नै क्षेत्रमा हार्यो भन्ने जुन प्रकारको एउटा कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो त हेर्नुहोस्, अयोध्यामा नि राम मन्दिर कहिलेदेखि गरेको आन्दोलन, राम मन्दिर बनाएपछि हामी भारतीयहरू र भारतीय गोर्खा जनता पार्टी सबसे सुरक्षित पार्टीको रूपमा भारतले स्वीकारिरहनेछ भन्ने एउटा जुन उनीहरूको पोलिटिकल आइडियोलोजी थियो, पोलिटिकल देखाइ थियो, त्यो त चकनाचुर भयो। Who is Ruden then? प्रधानमन्त्री जस्तोको दर्शन अर्थात् बीजेपीको कोर एउटा जुन चाहिँ दर्शन थियो त्यो त हारेको छ। Who is रुदेन? जिजसलाई इजरायलमा आफ्नो ईश्वर मानेन इजरायलीहरूले, 2% मात्रै क्रिस्चियन छ, तर पाश्चात्य देशमा उसलाई स्वीकारे एज गड। नेपालमा हेर्नुहोस्, लुम्बिनीमै सायद इर्दगिर्दमा धेरै बुद्धिस्टहरू छैनन् होला, तिनी जेनरल कास्ट भएर ट्राइबलहरूलाई माने उनलाई। र मोस्ट अफ the एसियाको धेरै जसो देशहरूमा नेपालभन्दा बढी बुद्धिस्टहरू छ। त्यो आफ्नो ठाउँमा हार्नु जित्नु it's happens, किनभने मेरो एन्टी इन्कम्बन्सी भन्ने कुरा इमिडिएट अर्थात् मेरो हिजोको मान्छेहरू नै आजको दुश्मन हो। अनि म गोरुबथानमा फेमस रहिबस्नु, म बढेर कागेमा फेमस भइसक्नु, उनीहरूसँग दुश्मनी हुँदैन, कारण भेटेकै छैन या वर्षमा एकदमै कम्ती भेट छ र उसँग मेरो मित्रता बाँचिरहन्छ। त्यो लजिक, त्यो दृष्टिकोणले वास्तवमा आफूलाई पनि न्युट्रल गर्नुपर्छ।
तपाईँको आफ्नो हारलाई चाहिँ तपाईँले पोजिटिभली लिनुभएछ है,
होइन, पोजिटिभ लिन्छु त्यो, किनभने त्यो हारिरहेको कुरा हो। योपालि मैले भन्नु भने आफ्नो क्षेत्रमा त्यति फोकस गरिनँ, मान्छेलाई आफ्नो पाराले भोट हाल्नु देऊ, कारण यस्तो लाइबिलिटी लिनु सक्दैन हो। फलम किन्ने निक्लेको मान्छेले सुनको दाम दिन सक्दैन। त्यो कारणले कति ठाउँमा मैले यसरी पनि गरेँ, let them decide, अर्थात् उनीहरूले आफै डिसाइड गरोस् योपालि के चाहन्छ हेरौँ। कारण कसिएर अर्थात् बेसी अर्कालाई ज्यादा हामीले भन्यो भने जुन चाहिँ लाइबिलिटी लिएर लाइबिलिटी हामीमा स्थापित हुन्छ, त्यो ऋण तिर्नु सक्दैन भन्ने पनि थियो।
फोर्स नगरिकन।
त्यो कारणले कतिवटा ठाउँमा let them decide भन्ने जस्तो पनि हामीले हेरेका थियौँ। त्यो कारणले म यो कुराहरूलाई सकारात्मक रूपमा लिन्छु।
र जुन प्रकारले तपाईँले आफैले हालोस्, आफ्नो खुसीले हालोस् भन्दाखेरि जुन प्रकारको नेगेटिभ आयो है, रिजल्ट आयो आफ्नै बुथबाट हार्दाखेरि, त्यति बेला त तपाईँलाई काहीँ न काहीँ मेरो फेल्युर हो भन्ने त लाग्यो होला पक्कै पनि,
होइन, मेरो बुथ हार्छ भने म पहिल्यै स्योर थिएँ। मैले प्राय अरूले जित्छ भन्दा मैले हार्छ यो बुथ भन्दैको थिएँ। त्यो कारणले जुन इक्जाम मैले लेख्दाखेरि म फेल छु भन्दैछु, त्यसमा पास हुने आशा किन राख्नु?
कन्फिडेन्ट हुनुहुन्थ्यो है।
म कन्फिडेन्ट थिएँ।
र यो जुन हार्छ भन्ने कारणहरूमा चाहिँ जस्तै अहिले तपाईँलाई धेरै आक्षेपहरू पनि लागिरहेको छ, तपाईँ आफूले आफूलाई राजनीतिक, म राजनीतिक नेता हो कि म बिजनेस हो, मेन हो भनेर कसरी लिनुहुन्छ तपाईँले आफूलाई?
होइन, राजनीति एउटा जिम्मेदार हो, मेरो प्रोफेसन होइन। मानिसहरूले रुचायो, मानिसहरूले जिम्मेदार दियो, अनि पार्टीले विशेष गरी मलाई यो जिम्मेदार माथिबाट प्रदान गर्दाखेरि त्यो अनिवार्य रूपमा मैले स्वीकार्नुपर्ने जिम्मेदार थियो, त्यसरी स्वीकृति दिएको हो। पार्टीसँग आबद्ध रहेर सोसाइटीको काम गर्नुपर्छ, समाजको भन्ने मात्र हो। तर प्रोफेसनल रूपमा मेरो जीवन धान्ने, मेरो परिवारलाई अगाडि लाने भनेको स्पष्ट रूपमा व्यवसाय हो। त्यो व्यवसायलाई मैले अलगै राखेर पनि मैले गर्नुपर्छ, कारण मेरो पुस्तालाई, मेरो सन्तानलाई दिने भने त्यही हो। राजनीति भन्ने कुरा अहिले म एक्टिभ छु, भोलि म डिएक्टिभ पनि हुनसक्छु। त्यो कारण राजनीतिलाई लङ टर्ममा, लामोमा यसको अडेस लागेर जीवन चलाउनु पर्छ भन्ने म अनिवार्य रूपमा हेर्दिनँ।
रुदेन सादा लेप्चालाई एमएलए भनेर सबैलाई थाहा छ होइन। एमएलए भएर तपाईँले कति काम गर्नु हुँदै थियो र अहिलेसम्ममा जुन प्रकारले काम गर्नु हुँदै थियो त्यो फेरि लेप्चा डेभलपमेन्ट बोर्डपट्टि गइसकेपछि तपाईँको एनर्जी त बाँटियो, तपाईँले कसरी यसलाई सफलपूर्वक तपाईँले काम गर्न सक्नुहुन्छ र?
होइन, त्यो त मान्छे नै भाइ, म नरेन्द्र मोदी जतिको अग्लो मान्छेले दुईवटा गोरु मात्रै चढाएर बसिरहेको हुन्छ। कोही मान्छे साइन्टिस्ट बम बनाउँछ, नरेन्द्र मोदी त्यही शरीर लिएर डल्लै देश र विश्वको अगाडि पनि एउटा नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएर पनि देखा पर्छ। त्यो कारणले मान्छेको एउटा काम गर्ने आफ्नो आफ्नो क्यापेसिटी हुन्छ हो, त्यसलाई मासुमा तौलेर हुँदैन, शरीरको ओजन र हाइटले नाप्दैन। त्यो कारणले गर्दाखेरि एमएलए भनेको जिम्मेदार त्यति पनि ठुलो होइन जिटिए क्षेत्रभित्र, जसले हरेक दिन जिटिए किनभने लोकल सेल्फ गभर्मेन्ट जुन चाहिँ छ वास्तवमा इन्टायरली पहाडको विकासको निम्ति जिटिए नै अल इन अल हो। तथापि आज जिटिए जुन पार्टीले चलाइरहेको छ त्योसँग आबद्ध रहेको एमएलए पनि भएको कारणले गर्दा म माथि मानिसहरूको एक्सपेक्टेसन भने जिम्मेदार नहुँदा पनि ज्यादा भएकोले गर्दा त्यसरी म त्यस ठाउँमा कहिलेकाहीँ सक्रिय देख्ने गर्छु जिटिएसँग। तर जिटिएमा उनीहरू आफ्नो हो, जिटिएभित्र वास्तवमा भन्नु भने मेरो त्यति ठुलो औचित्य र अभिभारा रहिहाल्छ भन्ने चाहिँ वाकईमा छैन। तथापि मानिसले यो पार्टीसँगको संलग्न मानिस हो, यसलाई भन्दा पनि हुन्छ भन्ने समाधान खोज्ने र ग्रिभान्सेस राख्ने गर्दाखेरि मैले गरिदिनुपर्छ भन्दाखेरि मात्रै जिटिएमा कहिलेकाहीँ म व्यस्त हुने गर्छु। तथापि त्योभित्र पनि अब ब्युरोक्रेट्सहरू छ, टेक्नोक्रेट्सहरू छ, अरू अदर्स स्टाफ्सहरू छ, जसले गर्दा हामीले एउटा दर्शनको कुरा मात्रै यसरी गर्दा सठिक, यसरी गर्दा बेठिक भन्ने सजेसन राख्ने मात्रै हो। आफैले हरेक ठाउँमा गएर उभिएर एज इम्प्लोइ काम गर्नुपर्छ भन्ने छैन। त्यसरी नै लेप्चा बोर्डमा पनि मैले जुन प्रकारले लेप्चा बोर्डको जिम्मेदार पाएँ, गएँ, त्यहाँभित्रको मोस्ट अफ the इम्प्लोइजहरू हेरेँ, इफिसियन्ट छ। खालि उनीहरूलाई साहस दिने मान्छेको जरुरत थियो। अनि यो
लेप्चा बोर्डमा अरू केही कुनै योग्यको व्यक्तिहरू थिएन र तपाईँ नै हुनु पर्यो भन्ने पनि काहीँ न काहीँ प्रश्न छ।
थियो। अब त्यो त हेर्नुहोस्, अब त्यो कहिलेकाहीँ जिम्मेदार भनेको हामीले कहिले पनि लेप्चा डेभलपमेन्ट बोर्डको चेयरपर्सन रुदेन लेप्चा हुनुपर्छ भने रुदेन आफैले चाहिँ जिरो लेभलमा प्रयास गरेको यो जिम्मेदार हो। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अब ब्लेसिङ इन डिसगाइज या कहिलेकाहीँ ईश्वरीय एउटा ब्लेसिङ्स हुनसक्छ। त्यसरी अब मैले जिम्मेदार पाइसक्दा जिम्मेदार लिएर अगाडि बढ्नुपर्छ। बिना लेप्चा पनि म त्यो जिम्मेदार आउँछ भन्ने पछाडि हट्नु हुँदैन भन्नेले मात्रै म यहाँ छु। तथापि लेप्चा डेभलपमेन्टभित्रको अहिले नयाँ जुन चाहिँ मेम्बर सेक्रेटरी हुनुहुन्छ, सिनियर मोस्ट WBSS officer, उहाँ अति नै एफिसियन्ट हुनुहुन्छ। अनि कालिम्पोङको डिएमले पनि लेप्चा डेभलपमेन्ट बोर्ड प्रति उहाँले सकारात्मकता राख्नुभएको छ र यसै ठाउँमा धेरै काम गर्नलाई हामी निकै नै अब अगाडि बढ्न सक्छौँ भन्ने कुरा म विश्वस्त छु।
अहिले जुन प्रकारले तपाईँ प्रायः जस्तो तपाईँ पनि कन्ट्रोभर्सीमा आइरहनुहुन्छ, परिरहन्छ तपाईँको है, र अहिले कोइरीको जुन प्रकारको समस्याहरू आइरहेको छ, तपाईँलाई एकदमै आक्षेप लागिरहेको छ, तपाईँले त्यो जग्गाबाट अब म त्यो गाउँलाई म गिटी बलुवा दिँदिनँ भन्ने प्रकार त्यो कुराले अहिले यति साह्रो त्यहाँ आक्रोश पनि भइरहेको हामीले देख्यौँ होइन। र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, किन चाहिँ तपाईँले त्यस्तो कुराहरू भन्नुभयो एज अ एमएलए है?
अस्ति चाहिँ यसो आक्रोश जुन चाहिँ छ नि, सलमान खानको पिक्चर हेर्दैमा नि सलमान खान चाहिँ इन्डियाको सुप्रिम के भन्छ त्यो स्नाइपर जस्तो मान्नु हुँदैन, त्यो पिक्चरको सिन मात्रै हो। त्यहाँभित्र जो पनि बोल्दैछ उनीहरूको सामाजिक भेल्यु स्तर त्यस्तो दह्रो छैन जसले विरोध गरिरहेछ। वाकईमा प्राविधिक रूपमा त्यसै ठाउँमा गएर हेर्दा मैले जुन चाहिँ अक्सन प्राप्त गरेँ, मैले प्राप्त गरिसकेपछि पनि त्यस ठाउँमा खनन भनेको र जिरो, नो खनन, त्यसलाई अलिकति पोलिटिकल कलर दिएर पोलिटिकलाइज गर्ने उद्देश्य मात्रै त्यहाँ छ। वाकईमा तपाईँहरू पत्रकार हुनुहुन्छ, गएर तपाईँहरू छानबिन गर्न सक्नुहुन्छ। गएर जुन ठाउँ पार्टिकुलर इच्छाको फेदीमा सिङ्किङ जोन छ, पार्टिकुलर त्यो इलाकाको मानिसहरूको एउटा आतङ्क हो। तर त्यो ठाउँमा सुरुवात गरिएकै छैन। मैले पाएको लगभग 6-7 महिनाभन्दा बढी भइसक्यो। एउटा मनसुनको टाइम पनि आइसक्यो, अब 2 महिनालाई सायदै मनसुनमा मालको लिफ्टिङ पनि हुँदैन। र टिल now अहिलेसम्म पनि त्यस ठाउँमा गएर मालको सिङ्गल एउटा ढुङ्गा पनि उचालिएको छैन भने त्यो कन्ट्रोभर्सी जस्ट एउटा नेरेटिभ चेन्ज गर्नुको लागि मात्रै बनाएको। तर यहाँबाट गोरुबथानबाट हेर्दा, दार्जिलिङबाट हेर्दा, कागेपट्टिबाट हेर्दा आम्मामा खतरै गऱ्यो क्या भन्ने देख्छ। तर स्पटमा त्यो सलमान खानको पिक्चर जस्तो हो। सलमान खानले डल्लै पाकिस्तान भुटेर जिउँदै फर्किँदाखेरि आफूलाई चाख त लाग्छ, तर वास्तवमा सलमान खान जुन हातमा गन दिन्छ सायदै पाकिस्तानी दुईवटा सेनाको रेटिङ ठिङ्ग उभिन सक्ला थियो। आफ्नो यथार्थ एक ठाउँमा छ,
मलाई एउटा के लागेको भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर जुन एउटा पुल बनिँदैछ एडवर्ड फाउन्डेसन होइन, खरसाङपट्टि है, तर मलाई चाहिँ के लागेको भन्दाखेरि चाहिँ जिटिएबाट यस्तो विकासको कार्य भइरहेको छ, तर आज एउटा सामाजिक संस्थाले एडवर्ड फाउन्डेसनले त्यो पुल बनाउनु पर्ने बाध्यता आयो।
त्यहाँ होइन, त्यो त खरसाङपट्टि हो।
यो चाहिँ हाम्रो कहीँ न कहीँ जिटिएको फेलुर हो कि यसको को उत्तरदायी छ?
होइन, यसो हेर्नुहोस् है, ब्रिजेसहरूको सडकहरूको जरुरत पार्टिकुलर एडवर्ड फाउन्डेसन या एडवर्डज्यूले जुन ठाउँमा बनाउँछ त्यहाँ मात्रै अनिवार्यता भन्ने छैन। कमसेकम जिटिएभित्र 100वटाभन्दा बेसी ब्रिजेसहरू बनाउनु होला, सायद हजारवटाभन्दा बेसी गाउँ बस्तीको बाटोहरू बनाउनु होला। त्यो त अब ग्रेजुअली डेभलप हुने प्रक्रियाभित्रको कुरा हो। आज जरुरत छ भन्दैमा भारतवर्षले होस् न चाहे राज्यको सत्ताले होस्, हामीलाई 10,000 करोड एट अ टाइम दिने डेभलपमेन्टको निम्ति होइन। भारत जसरी इकोनोमिकली भाइबल हुँदै जान्छ त्यसरी हाम्रो पनि क्षेत्रको जनसङ्ख्या अनुसारले पैसा पाउँदै जान्छ, त्यसरी बिस्तारपूर्वक डेभलपमेन्ट हुँदै जान्छ। डेभलपमेन्ट भन्ने कुरा ताजमहलदेखि लिएर अहिलेको नयाँ पार्लियामेन्ट भवनसम्मको यात्रा हामी हेऱ्यौँ भने सौ सौ वर्ष लागेको छ डेभलपमेन्ट। विकास भन्ने कुरा ओभरनाइट र जिटिएले जस्तो सत्ता पायो 2 वर्षभित्रमा जिटिएले अब नेरोलोको एडभर्टिजमेन्ट जस्तो एडभर्टिजमेन्ट हुन्छ नि, नेरोलाक प्यान्टको एउटा ब्रस निकाल्ने जस्तो भित्ताभरि खर रङ लगाएर एउटा डल्लै सहरमा रङ लागेको जस्तो प्रकारको डेभलपमेन्ट खोज्नु नै मूर्खता हो। जुन बिस्तारै हुन्छ डेभलपमेन्ट भनेको त्यहाँ आवश्यक थियो। अझै एडवर्डज्यूले आफ्नो बलबुतामा गर्यो, त्यो सराहनीय हो। उहाँले सोसियली जुन काम गर्नुभयो सराहनीय हो। तर अब एडमिनिस्ट्रेटिभली कुनै ठाउँको जरुरत ओभरनाइट एउटा within a short period of टाइमभित्र त्यसलाई पूर्ण मात्रामा निराकरण गर्न सक्छ भन्ने कुरा चाहिँ असम्भव हो। त्यो कारणले बिस्तारै हुन्छ, हामी कोसिस गर्दैछौँ, हाम्रोहरूले कोसिस गर्दैछ, त्यसमा गर्छ पनि।
र अहिले जुन एमपी इलेक्सनमा जुन हारेपछि अब तपाईँको एमएलए भोट पनि अब यो 2 वर्ष पछाडि हुन्छ, अनि त्यसमा चाहिँ तपाईँको के इच्छा छ? तपाईँ आफ्नो क्यान्डिडेचर तपाईँ दिनुहुन्छ कि या त्यस्तो प्रकारले के सोच्नु भएको छ? र कालिम्पोङलाई हेर्दाखेरि अब कालिम्पोङ र दार्जिलिङलाई हामीले यसो हेर्दाखेरि पनि कालिम्पोङको एउटा एकदमै मुख्य एउटा गोरुबथान पनि हो है। गोरुबथानमा कलेज पनि छ, आइटिआई कलेज पनि छ, तर त्यसको राम्रोसँगले निरीक्षण भएर राम्रोसँगले कार्य भइरहेको छैन। एकदमै त्यो एउटा गोरुबथानवासी एउटा असन्तुष्टि पनि छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब सबैभन्दा त आइटिआई त मैले यहाँको मात्रै होइन, बङ्गालभरिमा पनि आइटिआईमा, किनभने आइटिआई नचल्नुको पछाडि चाहिँ हाम्रो आइटिआईमा एडमिसन गर्ने स्टुडेन्ट नपाउनु पनि हो मुख्यतः। जहाँ जुन कुराको एभाइलेबिलिटी छैन तर र मेटेरियलको एभाइलेबिलिटी हुनुपर्छ, तब फ्याक्ट्री चल्छ, बुझ्नुभयो त। तपाईँले आइटिआईमा गएर उभिने स्टुडेन्ट्सहरू कति उपलब्ध छ आज, सबैभन्दा पहिला सुरु चाहिँ त्यो हो। त जुन उद्देश्यले यस ठाउँमा सायद गऱ्यो भने यति स्टुडेन्ट पाउँछ भनेर सुरुवात गरेको इन्स्टिट्युटहरू त्यो ठाउँमा एप्लिकेसन गर्ने स्टुडेन्ट नै कम्ती छ। कालिम्पोङमा पोलिटेक्निक स्टार्ट भयो, तर पोलिटेक्निकमा जुन चाहिँ स्टुडेन्टको स्ट्रेन्थ हुनुपर्ने डिपार्टमेन्ट वाइज हेर्नु हो भने त्यसको नि 20% पनि हाम्रोहरूले इन्जिनियरिङ पढ्नु जाँदैन लोकल्ली, उनीहरू आउटर एरियामा गएर पढ्नु चाहन्छ, बाहिर गएर पढ्नु चाहन्छ। त्यो कारणले गर्दाखेरि एउटा पोलिटेक्निक जस्तो इन्जिनियरिङ एउटा इन्स्टिट्युट नै कालिम्पोङमा डमाडोल छ, लिमिटेड, तर अब त्यहाँ चलाइराखेको छ। कारण कमसेकम 50-60 जना भए पनि वर्षमा स्टुडेन्टहरू आउँदैछ र चलाउँदैछ।
यो गोरुबथानमा चाहिँ सरको बात गर्दा गर्दै गोरुबथानमा चाहिँ के छ भन्दा बाहिर देखाउँदाखेरि गोरुबथान गभर्मेन्ट आइटिआई कलेज छ, तर भित्र चाहिँ प्राइभेटले चलिरहेको छ। अनि प्राइभेटमा कसरी जाने त हाम्रो बगाने जुन चाहिँ नानीहरू छ पढिसकेपछि है अवस्था राम्रो छैन, उनीहरूले 40,000 50,000 1 लाख रुपियाँ तिरेर कसरी कोर्स गर्छ त?
होइन, त्यो त यस्तो हो, गभर्मेन्टले खालि अहिले पनि लाग्छ त्यो ठाउँमा लोकली सायदै छ, एप्लिकेन्ट्स सायदै छ। तपाईँ यति नै याद गर्नु, किनभने 10 जना 15 जनाले एउटा इन्स्टिट्युट चल्दैन, लेखेर राख्नु चल्दैन। जति नम्बर्समा स्टुडेन्ट पाउनु हो गोरुबथानमा लोकल जाँदै गएन, अनि त्यो कारणले प्राइभेटहरूलाई एउटा welcome गर्यो कि औ तिमीहरूले चलाऊ जस्तो प्रकारले तिमीहरूले चल्छ भन्दाखेरि त्यो एउटा त्यो प्रकारको चलाउने प्रयास मात्रै हो। कारण सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले हेर्नुहोस्, वर्षमा हाम्रोहरू आइटिआई पढ्नु जाने, आइटिआईमा गएर कुछ गर्छु भन्नेहरू एकदमै लिमिटेड छ। किनभने आइटिआईमा जहाँ तक मेरो जान्नुमा ड्रप आउट स्टुडेन्टहरूको लागि हो आइटिआई भन्ने कुरा, एउटा रेगुलर पढ्ने स्टुडेन्टहरूको लागि होइन। अहिले हाम्रो जुन चाहिँ लिटरेसी रेट छ कमसेकम पहाडमा सबैजनाले ग्रेजुएटतिर बढ्दैछ, पढ्दैछ। त्यो कारणले जति कम तपाईँको ड्रप आउटको सङ्ख्या छ, पर्सेन्टेज कम हुँदै जान्छ, त्यसरी नै आइटिआई जस्तो इन्स्टिट्युटहरू चल्दैन, किनभने त्यो चाहिँ ड्रप आउटहरूको लागि स्पेसल हो। त्यो कारणले गर्दाखेरि त्यो पनि त्यो नजरियाले पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ। यदि आइटिआई नचल्नुको पछाडि हो भने हाम्रो नानीहरू एम्बिसियसली हायर एजुकेसनमा जाँदैछ, जसलाई आइटिआई लेभलमा झरेर बस्नुपर्छ भन्ने आवश्यकता छैन भन्ने पनि बुझ्छ। त्यो कारणले जहाँसुकै मैले हेरेको आइटिआई हिलमा जति पनि बिल्डिङ स्ट्रक्चर चाहिँ बन्यो, इन्फ्रास्ट्रक्चर बन्यो, तर त्यसरी चाहिँ अब मेन पावरको रूपमा चाहिँ त्यो ठाउँमा अहिलेसम्म आइटिआई कुनै पनि ठाउँमा ठिकसँगले चलेको छैन।
अहिले गोरुबथानको यो गभर्मेन्ट डिग्री कलेजलाई त्यहाँको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट चाहिँ एमएलए हुनुपर्छ भन्ने कुरो है हामीले जान्नमा आयो। तर तपाईँ अहिलेसम्म त्यो प्रेसिडेन्ट तपाईँले त्यो ग्रहण गर्नुभएको छ कि छैन, यहाँको त्यो निरीक्षण गर्नुभएको छ कि छैन, त्यहाँको के कस्तो अवस्थाहरू छ तपाईँले?
होइन, मैले गोरुबथानको विशेष रतनज्यूसँगै यहाँको सभासद पनि हुनुहुन्छ, उहाँको परामर्श लिएर यहीँको एउटा एजुकेसनिस्ट ब्याकग्राउन्डको मान्छे जसले यहाँको लोकली नै राम्रो व्यक्ति जसले शिक्षालाई आफ्नो उयस दिन सकोस्, आफ्नो के अरे योगदान दिन सकोस्, हामीभन्दा बढेर सोचेर हामीभन्दा एउटा राम्रो भिजनरी मान्छे पसोस् भनेर त्यो खुल्ला छुट दिएर एउटा लेटर दिएको छु र उहाँहरूले एउटा सिफारिस गरेर विशेष मेरो रिप्रेजेन्टेटिभ कसै न कसैलाई एपोइन्ट गरिसकेको छ। गभर्मेन्ट अफ वेस्ट बङ्गालले त्यसको स्वीकृति दिनु मात्र छ, त्यसरी चल्छ। कारण बाई भर्च्यु पोस्ट बेसक एमएलए हुनु होला, तर एमएलएमै हरेक कुराको योग्यता हुन्छ एमएलए पदमा पुग्दैमा भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि हामी त्यसै पनि व्यस्त छौँ र हुनसक्छ गोरुबथानको हुनसक्छ। मलाई त्यसरी नै पेदोङ कलेजबाट पनि आयो, मैले त्यहाँ पनि भने नो, एउटा हेडमास्टर जस्तो ब्याकग्राउन्डको या प्रिन्सिपल जस्तो ब्याकग्राउन्डको या रिटायर कोही लेक्चरहरू छ भने त्यस्तोलाई नियुक्ति गर्नुहोस् भनेर त्यो खुल्ला छुट दिएँ मैले। अनि उहाँहरूले आफ्नो प्रस्तावमा नाम दिएपछि नै त्यसलाई रिकमेन्ड गरेर पनि मैले पठाएँ। कारण हरेक ठाउँमा आफ्नो उपस्थिति दिनु सक्दैन, त्यसले गर्दा झन् म हुँदाखेरि केयरलेसनेस बढेर जान्छ र प्रशासनमा त्यसले अर्को नोक्सानी पुर्याउँछ भन्ने जस्तो पनि लाग्छ मलाई।
तपाईँको सोच काहीँ न काहीँ पोजिटिभ नै छ है। राम्रो व्यक्ति, यहाँकै व्यक्ति, राम्रो व्यक्ति नै रेकमेन्ड गरेर त्यहाँ हुनु सक्यो भने म जुन व्यस्तता हुन्छ उहाँले सम्हाल्न सक्छ भन्ने तपाईँको यो पोजिटिभ मैले देखेँ एक साइडमा। तर तपाईँको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ अब कसैलाई दिँदाखेरि त्यो व्यक्ति चाहिँ को छ त, त्यहाँनिर कसले बस्दैछ र उसले हेरेको छ कि छैन, त्यहाँको अवस्था के छ भनेर कहिलेकाहीँ रिभ्यू गर्नुभएको छ कि छैन कि त्यहाँको। किनभने अहिले हामीले कलेजलाई हेर्दाखेरि वरिपरि मैला हामी देख्छौँ होइन, भित्र डिपार्टमेन्टली जुन प्रकारको इस्युजहरू हामीले धेरै दिनदेखि हामीले सुन्यौँ, राम्रोसँगले क्लासेसहरू भएको छैन, रेगुलर छैन। अब हामीले खालि इन्फ्रास्ट्रक्चर मात्रै बनाएर त्यो भित्रको जुन चाहिँ प्रकारको व्यवस्थापन ठिक छैन भने कसरी चाहिँ यहाँको नानीहरूले अब साइन्सको के छैन, के कमी कमजोरीहरू छ भन्ने कुरो चाहिँ कसले चाहिँ गर्ने त भने त्यो निगरानी गर्नु भएको छ कि छैन भन्ने मेरो प्रश्न।
होइन, त्यो त यसो छ। अब एपोइन्टमेन्ट भर्खर मात्रै एपोइन्टमेन्टको लागि हामीले प्रस्ताव पठाएका छौँ। पहिला उहाँहरूको नियुक्ति भइसकोस्, त्यसको बादमा उहाँहरूले सुरुवात गर्नेछ। अनि निश्चय नै उहाँहरूको फिडब्याकद्वारा मैले गर्नुपर्ने एज एमएलए उहाँहरूको पक्षमा पठाएको प्रपोजलहरू कलकत्तामा राखिदिनु पर्ने, एडमिनिस्ट्रेटिभली त्यसको सुधारको निम्ति जे गर्नुपर्छ अलिकति टाइम लाग्ला, कारण पहिला सुरु त्यो प्रस्तावलाई स्टेट कहाँ पठाइएको छ, त्यसको स्वीकृतिपछि नै त्यसको अरू डेभलपमेन्ट हुनसक्छ।
तपाईँसँग धेरै कुराहरू लामो भए तापनि अब तपाईँ पनि धेरै व्यस्तता मा समय निकालेर हामीलाई यो समय दिइरहनु भएको छ है। म अन्तिम प्रश्न म सोध्न चाहन्छु, जस्तै जिल्ला परिषद भनेर दार्जिलिङलाई जिल्ला परिषद भनेर, त्यसो भए कालिम्पोङ चाहिँ के त?
अब कालिम्पोङ हेर्नुहोस्, जिल्ला परिषद कालिम्पोङ अलग छुट्टा हुनुपर्छ टेक्निकल ग्राउन्डमा, अझै पनि म भन्छु। प्राविधिक रूपमा कालिम्पोङ छुट्टा जिल्ला भइसकेपछि जिल्ला परिषदको एउटा ढाँचागत एडमिनिस्ट्रेटिभ सिस्टम आउनुपर्छ, हुनुपर्छ। तर एउटा कुरा जिटिए जुन चाहिँ छ, जसभित्र एडुकेसन डिपार्टमेन्टहरू जो स्वतः रूपमा एउटा प्रदान गरेको छ, स्कुल सर्भिस कमिसनको नोटिफिकेसन जस्तो अघिबाटै अवागै दिइसकेको छ। यदि जिटिएबाट फुत्त निक्लेर केवल जिल्ला परिषद मात्रै सञ्चालन गर्नु भने हामी फेरि स्वतः बङ्गालकै प्रणालीभित्र स्वतः पुगी जाँदाखेरि कतिपय ठाउँमा हामीले अलिकति नेगेटिभ कुराहरूको पनि सामना गर्नुपर्छ भन्ने पनि एउटा मेरो प्राविधिक रूपमा, प्रशासनिक प्राविधिक रूपमा त्यो दृष्टिकोणले पनि हेरेको कारणले गर्दा सायद समयभन्दा अगाडि यति छिट्टो यो कुरालाई जबरजस्ती गर्नु सही हो कि होइन भन्ने पनि म अध्ययनमा छु। तथापि यदि हामीले त्यो साहस गऱ्यौँ, no let us separate fully भन्ने खालको साहस छ भने, कारण हामी जिल्ला परिषद फुत्त डल्लै जिल्ला परिषद बनाउन चाहन्छौँ भने चाहिँ जिटिएमा हामी रहनु हुँदैन, यो कुरा चाहिँ खुल्लासँग हो। तर जिटिएभित्र रहनुपर्छ भने GTA should be upgraded, GTA upgrade हुनुपर्छ ताकि दुईवटा जिल्ला स्तरीय एडमिनिस्ट्रेटिभ स्ट्रक्चरलाई माथिबाट शासन गर्न सक्ने त्यो तागत जो स्टेटले दिनु सक्दैन, त्यो केन्द्रको सब्जेक्ट भएर जान्छ। किनभने 243 को जुन चाहिँ एमको जुन चाहिँ संशोधित एउटा व्यवस्था छ, जुन चाहिँ पार्लियामेन्टमा संशोधन आयो त्यो आर्टिकल, त्यसले गर्दा काहीँ न काहीँ जिटिएको सिस्टमलाई प्रोटेक्ट गरिएको छ। त्यो कारणले गर्दा अन्टिल एन्ड अनलेस त्यसलाई रिमुभ गरेर या त त्यसलाई रिपिल गरेर त्योभन्दा व्यवस्थित र त्योभन्दा टुङ्गोको जिटिएलाई प्रदान गरेको शक्ति या डिजिसीलाई हिजो प्रदान गर्यो भन्दा धेर शक्ति प्रदान गरेर त्यो मुनि त्रिस्तरीय पञ्चायत पनि जीवित राख्नुपर्छ। दार्जिलिङमा जिल्ला परिषद हुनुपर्छ, कालिम्पोङमा जिल्ला परिषद हुनुपर्छ, अनि त्यो माथि टेबलिङ गर्ने एउटा व्यवस्था जिटिए नै नाम राखे तापनि तर त्यसको शक्ति भन्ने कुरा चाहिँ दुईवटा जिल्ला परिषदलाई कन्ट्रोल गर्ने क्षमता प्राप्त गरेपछि मात्रै त्यो सही हुन्छ भन्ने मलाई लागेको कारणले यसको अलिकति अध्ययनको जरुरत छ, एक्सपर्टहरूको जरुरत छ। देशकाल परिस्थिति बिजेपी रहन्जेलसम्म हामीले त्यत्रो ठुलो एक्सपेक्टेसन सेन्ट्रलबाट गर्नु कतै ठिक रहँदैन पनि।
तपाईँले जुन राजु विष्टले जित्ने बित्तिकै एउटा के भयो भन्दाखेरि चाहिँ बधाई दिनुपर्नेमा तर तपाईँले चेतावनी दिएर एउटा भिडियो बनाउनु भएको छ होइन। एउटा त्यो स्तरीय स्थानमा पुगेको व्यक्तिले सफलतापूर्वक अब एउटा जितेको एमपीलाई तपाईँले सुरुवाती समयमा नै चेतावनी दिनुभयो होइन। तपाईँले त्यसमा भन्नु पनि भएको छ म एकदम खुल्ला चेतावनी पनि दिन्छु भनेर। तर एउटा शुभकामना, एउटा त्यो एउटा सौहार्दपूर्ण वातावरण सृष्टि गरेर नै मिलेर अगाडि बढ्नुपर्ने हो कि त्यो एउटा चुनौती पनि हो?
होइन, त्यो म निकै व्यवहारिक छु यस्तो कुरामा, निकै व्यवहारिक छु। किनभने तपाईँलाई याद छ बङ्गालमा 3 वर्ष भयो एमजिएनआरजिएसको काम नभएको, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू पनि सायद ग्रामीण क्षेत्रबाट बिलङ गर्नुहुन्छ। त्यसरी नै पिएमजिएसको लगभग 4 वर्ष भयो ठुल्ठुलो प्रोजेक्टहरू आउनु सकेन। आरआइडिपीको अलमोस्ट 3-4 इयर्स भयो आरआइडिपीको ठुल्ठुलो फन्ड्सहरू जो सेन्ट्रल र स्टेट मिलाएर कोलाबोरेसनमा दिने गर्छ त्यो आउनु छोड्यो, पिएमजिएसको आउनु छोड्यो। अनि यो एमजिएनआरजिएस तपाईँहरूले देख्नुभयो भने विगतको कतिवटा ठाउँमा उहाँको स्पष्ट आफ्नो अडान छ, स्टेटमेन्ट छ कि मैले रोकेको हो भनेर।
त हामी एउटा भारतको संविधान मुनि बसेर भारतभित्रको नागरिक हौँ भने हाम्रो हक अधिकार जुन मान्छेले अहिलेसम्म रोकेर राखिदिएको छ, हामी हिजो सक्दैनथ्यौँ। केन्द्रको जुन चाहिँ एक प्रकारको बलवन्त एउटा सरकार केन्द्रले चलाउँथ्यो, त्यो ठाउँमा उसले सिबिआई, इडी, वाटेभर वाटेभर 10वटाको धाक दिएर यिनीहरूले सत्ता चलाएको कारणले गर्दा हामीले फोर्सफुल्ली उनीहरूलाई दमन गर्नु सक्दैनथ्यो। तर नाउ समय has change, time has change कि अब चाहिँ हामी कुछ गर्नु सक्छ, अब हामी टेर्दैनौँ, जो हिजो हामी सह्यौँ त्यसको आक्रोश हो। अनि त्यो रुदेन लेप्चाको मात्रै होइन, हरेक ग्रामीण इलाकाका मानिसहरूले त्यो भित्रबाट जब बुझ्छ आक्रोशिन्छ। कमसेकम 15-20 हजार एउटा निमुखा मानिसहरूले वार्षिक रूपमा पाउने जुन चाहिँ सहुलियत थियो त्यहाँबाट वञ्चित गर्नु, आज झोडा नालाको निम्ति 2 लाख, 5 लाख, 10 लाखको काम गर्नुको लागि एउटा बस्तीको मानिसले कि त सभासदकोमा एउटा ग्राम पञ्चायतको सानसानो फन्डसँग अब निर्भर गर्नु परिरहेछ होइन। त्यो कारणले गर्दाखेरि जब एउटा हरेक जनसङ्ख्याको हिसाबले हरेक ग्राम पञ्चायत क्षेत्रमा आउने र विशेष बेनिफिसियरिज अनुसारले, लेबर्स अनुसारले नै, श्रमिक अनुसारको सङ्ख्याको अनुसारले नै जुन चाहिँ कामहरू पाउने थियो त्यो बन्द भयो because of हिम। अनि त्यस्ता मानिसलाई सम्मान दिएर राख्यो भने हिजो पनि हामी हेप्यौँ, 15 वर्षदेखि केही पाएन, एनो त 20 वर्ष पनि केही पाएन। हामी राजु विष्टबाट अब 11 जात गोष्ठीको आशा नगर्दा पनि हुन्छ, गोर्खाल्यान्डको वाटेभर के के 10वटा कुराको हेङ्की पेङ्की छैन। हामीलाई हाम्रो हक अधिकार जो एमजिएनआरजिएसहरू जस्तो सहुलियतहरूबाट यहाँका मानिसहरूलाई, यहाँका बेरोजगार युथहरूलाई, बेरोजगार दिदीबहिनीलाई, आमाहरूलाई जुन चाहिँ वञ्चित राखेको छ त्यो दिलाउनु उसको अनिवार्यता हो। त्यो कारणले यदि 6 महिनाभित्र भएन भने अहिले यहाँबाट पनि म भन्छु हामी खुलेर च्यालेन्ज गर्छौँ र हिजोको जस्तो फ्रिडम पहाडमा म यसै सक्छु उसै सक्छु, मेरो पछाडि सिबिआई, मेरो पछि इन्कम ट्याक्स, मेरो पछि इडी छ भन्ने त्यो जुन चाहिँ एक प्रकारको घमण्ड थियो त्यो धाक दिएर अब हुँदैन। हामी एकदम साधारण मानिसहरूसँग लिएर सडकमा उत्रिन्छौँ, साहसले डढ्छौँ फिल्डमा, अनि त्यसको उहाँको त्यो उयसलाई त्यो जबरजस्तीपनालाई जुन रोकिएको छ त्यसको दमन गर्छौँ हामी।
यो विषयमा अब धेरै चर्चा हुन सक्थ्यो, तर मैले यो भित्र बस्न चाहिनँ। मैले तपाईँलाई नै एउटा इन्टरभ्यू पनि लिएको थिएँ, जब पनि बोनसको समय आयो त्यति बेला हाम्रो एकदमै हाम्रो वर्करहरू जति पनि श्रमिकहरू थियो बोनस राम्रोसँगले नपाउँदाखेरि कस्तो पीडा थियो, उनीहरू रुनुपर्ने अवस्था, घरको अवस्था बेहाल थियो र त्यति बेला धरना दिनुपर्ने अवस्था, बगानको म्यानेजरहरू भागेको अवस्थाहरू थियो। त्यो अब पनि यो अब केवल 5-6 महिना छ है, अब आउनेवाला छ। त्यो परिस्थिति म अहिले पनि देखिरहेको छु होइन। तपाईँको पक्षबाट तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नुहुँदैछ? अब फेरि अस्तिकै जस्तो यसपालि पनि बगानेहरूले, श्रमिकहरूले त्यस्तै अवस्था भोग्नु पर्ने हो कि त त्योमाथि के कार्यहरू जिटिएबाट या एमएलएको हैसियतमा तपाईँले के पहल गरिरहनु भएको छ?
त्यो विषयमा जिटिएमा नै विशेष ट्रेड युनियनहरू छ, जिटिएको आफ्नै लेबर एकाइ पनि छ। त्यो कारणले उहाँहरूले त्यहाँबाट प्रशस्त प्रयासहरू गरिराखेको हुन्छ सबैतिर। मैले अघि पनि भने, किनभने हिलको एमएलएसहरू भनेको त झन्डै झन्डै निकै नगण्य हो पोस्ट वाइज जति कि अरू क्षेत्रमा छ। कारण पहाडमा एमएलएहरू म अलिकति इफेक्टिभ देख्छु, because कारण जिटिएभित्र रुदेन लेप्चाकै पार्टी सत्तामा पनि भएकोले गर्दा इफेक्टिभ देख्छ, उसको पनि ओजन छ भने। तर सत्ताविहीन पार्टीको रूपमा एमएलए हुनु भने त्यो एमएलएहरू त्यति ठुलो गहनता राख्दैन, ओजन राख्दैन। त्यो कारणले गर्दाखेरि मैले डिसिसन गर्दैमा माथि चेन्ज हुन्छ भन्ने भन्दा ठुलो कुरो जिटिएको लेबर एकाइ छ, जिटिएको प्रशासन छ, अनि त्यसरी नै स्टेट गभर्मेन्टको आफ्नो पोलिसीभित्र बसेर यसलाई सर्ट आउट गर्नुपर्छ। र विशेष त्यसमाथि टी गार्डनसँग आबद्ध रहेको लिडर्सहरू यसमा ज्यादा सचेत छ रुदेन लेप्चाभन्दा। र नजाने गाउँको बाटो नसोध्नु भने जस्तो यो टेक्निकल कुराहरू जति अरूले जान्दछ जो टी गार्डनको नजदिकमा छ त्यति रुदेन लेप्चाले जान्दैन, इमान्दारी भन्नु हो भने। त्यो कारणले गर्दा मैले यसमा तर्क दिनु सायद तकनिकी रूपमा अर्थात् प्राविधिक रूपमा सही ठहरिहाल्छ भन्ने कुरा म आफैले राख्दैन। त्यो कारणले समयले बताउँछ। यो आउँदो दिनहरूमा म आशा राख्छु त्यस्तो नहोस्, यो समयमा ठिकसँगले यसको निराकरण होस् समस्या हाम्रो श्रमिक दिदीबहिनी दाजुभाइहरूको निम्ति। फेरि पनि आउँदो दसैँ, आउँदो तिहार बडा शान्ति र एउटा खुसहालमा बितोस्, त्यही शुभकामना चाहिँ म राखिरहेको छु।
र हामीले धेरै समय लिए सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो कुराकानी गर्न पायौँ। र अन्तमा अब तपाईँले यत्रो वर्षदेखि राजनीति गर्दै आउनु भएको छ है, सामाजिक कार्यहरू गर्दै आउनु भएको छ, वास्तवमा हामीले समाज र हाम्रो व्यक्ति र हाम्रो सोच चाहिँ कस्तो हुनुपर्ने र हामीले कसरी हाम्रो विचारहरू राख्यौँ भने चाहिँ हामीले चाहिँ राम्रो एउटा व्यक्ति र समाज निर्माण गर्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
त्यो सायद पोलिटिकलदेखि निकै फरक पऱ्यो, पोलिटिकल विषयहरूदेखि निकै फरक पऱ्यो होला।
मेसेज।
Whatever, क्वेसन बहुत जटिल छ, निकै मजाले राख्नुभएको विषय हो र विशेष म स्पेसली युथहरूलाई सम्बोधन गर्न चाहन्छु यो बेला। हामी विशेष नकारात्मक कुरादेखि अलग रहनुपर्छ। मैले देखेको जीवनमा अहिले यदि नकारात्मक कुरातिर रुदेन लेप्चा सिरियस भयो भने एउटा डिप्रेसनको शिकार पनि हुन्छ कुनै पनि पोलिटिकल लिडरहरू। पोलिटिकल लिडरहरू किन चाहिँ हरेक भनाइ, हरेक मानिसहरूको सबैहरूको ब्याड कमेन्ट्सहरूको बावजुद पनि इन्जोय फिल गर्छ भने या सक्सेसफुल मान्छेले इन्जोय फिल गर्छ भने उनीहरूले त्यसलाई बोदर गर्दैन। व्यापारीको रूपमा पनि तपाईँलाई हेर्नु हो भने अडानी, अम्बानी पोजिसन अपोजिसन दुइटाको टार्गेट हो, तर पनि उनीहरूले त्यो विषयलाई हेरेको हुँदैन एउटा व्यवसाय गर्ने क्षेत्रको हिसाबले। त्यसरी नै मोस्ट अफ the political लिडर्सहरूलाई पनि म हेर्छु, सबैभन्दा बेसी सायद भारतमा गाली खान्छ भने अवश्य नरेन्द्र मोदीले खान्छ, स्टेटमा अवश्य ममता ब्यानर्जीले खान्छ, के दार्जिलिङमा अवश्य अनित थापाले खान्छ, अवश्य कालिम्पोङ रुदेन लेप्चाले खान्छ। तर त्यसको बावजुद पनि हामी सकारात्मक वेमा काम गर्छौँ र हामी डे टु डे लाइफमा इन्जोय फिल गर्छौँ र कहिलेकाहीँ सफलता पनि हामीले हाम्रो स्ट्राइक रेट हेर्नु भने हारभन्दा जीवनमा जित बेसीको स्ट्राइक रेट हाम्रो छ। त्यो कारणले सकारात्मक भएर मानिसको हरेक अप्स एन्ड डाउनको परिस्थितिमा मतलब सकारात्मक भएर अगाडि बढ्नु, त्यसरी सिक लिनुपर्छ समयसँग भन्ने चाहिँ मलाई लाग्छ। र हरेकजना युथहरूलाई विशेष म त्यही आह्वान गर्छु, स्पेसली जवान भाइ अनि बहिनीहरू जो पनि छ, मानिसहरूको जीवनमा उतार चढाउहरू हरेक छ, चाहे राजाको होस्, चाहे सेनापतिको होस्, चाहे प्रधानमन्त्रीको होस्, चाहे चिफ मिनिस्टरको होस्, कोही हिजोहरू हार्नेहरू अहिले जितेको छ, जित्नेहरू आज हारेको छ। यो जीवनमा कसैले सानसानो, कसैले सानो नोकरी नपाएको छ, कसैले प्रमोसन नभएको होला, कसैले व्यापार गर्दा नाफा नभएको होला, इत्यादि अप्स एन्ड डाउन लाइफको हरेक एङ्गलमा हरेक क्षेत्रको मानिसहरूको भएको जीवनमा यसरी छ। तर सकारात्मक भएर अगाडि बढ्नु सक्यो भने जीवनमा कमसेकम हाँस्नुको लागि त्यति ठुलो समस्या छ जस्तो मलाई लाग्दैन।
एकदमै राम्रो सन्देश दिनुभयो है। रुदेन सादा लेप्चालाई राजनीतिक व्यक्ति मात्र नहेरेर एकजना आर्टिस्टको रूपमा पनि हामी देख्छौँ है। अनि तपाईँले जुन प्रकारले एउटा के अरे मुभी बनाएर एउटा निर्माताको रूपमा पनि तपाईँले समाजलाई त्यो एउटा कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँमा त्यो थुप्रो छ तपाईँकोमा है, त्यो एउटा कला छ तपाईँकोमा, सोच छ तपाईँको, विचार छ है। तपाईँले जुन चाहिँ गोरुबथानमा पनि एकपल्ट के अरे हाम्रो दियाला भाउजू हाटको विषयमा पनि तपाईँले चलचित्र निर्माण गर्ने जुन खबरले हामी गोरुबथानवासी पनि हर्षित बनेका थियौँ होइन।
म इच्छामा छु।
तपाईँले गीत पनि गाउनुहुन्छ, तपाईँले मुभीहरू पनि बनाउनुहुन्छ, यो प्रकारले पनि तपाईँले समाजलाई निर्माणै गरिरहनु भएको छ होइन, केवल राजनीतिक रूपमा मात्रै होइन। र आउँदो भविष्यमा चाहिँ यो विषयहरूमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ र के गर्न चाहिरहनु भएको छ अहिले?
अब त्यो कहिले काहीँ नै सानोमा हुँदा होस् चाहे नहुँदा होस्, एउटा जीवनको तल्लो तहमा हुँदाखेरि खाएको कुराहरू नि बुढेसकालमा पनि अस्वीकार हुँदैन, खानु रहरै लाग्दो रहेछ। चाहे कोदो देख्दा हिजो नाक लागेको चिज हो, तर अहिले कोदो देख्दा एउटा रोटी खाने इच्छा हुन्छ। हिजो खोले देख्दा वाक्कै भएको मान्छे आज खोले खाएर पनि कहिलेकाहीँ मजा मानिन्छ, खोलेमा दालहरू हालेर खाने एउटा इच्छाहरू हुन्छ, यो सबै छ। त्यो कारणले गर्दा अब हामी जुन ठाउँबाट यहाँसम्म हुर्क्यौँ आयौँ, फिल्म झन् एउटा अलगै एउटा पाना हो, जीवनको अलगै पाना हो। हरेक फिल्मसँग रङ्गिन दुनियाँसँग इच्छा गर्ने मान्छेहरू सबैको आकर्षणको विषय हो। तर त्यसको निम्ति अध्ययनको अत्यधिक र त्यसलाई ठिकसँगले राम्रो फिल्म प्रदान गर्नु, फाइनेन्सियली त्यसलाई नोक्सानी पनि नहोस् अनि आर्टिस्टहरूलाई पनि राम्रो न्याय दिनु र मानिसहरूले जुन इच्छा राखेको खोराकलाई फिल्ममा उतारेर दिनु सक्नु एउटा त्यसको टाइम प्रशस्तसँग आफ्नोसँग हुनुपर्छ। त्यो कारणले फिलहाललाई मलाई समयले आफ्नो व्यवसाय बढेकोले पनि, समयले यो राजनीतिक जिम्मेदारहरू पनि, प्रशासनिक जिम्मेदारहरू पनि बढेकोले फिलहाललाई फिल्मै निर्माण इमिडिएट गरिहाल्नुपर्छ भन्ने र गर्छु भन्ने लागेको छैन। अझै एक वर्ष दुई वर्ष पछि सोचौँला, एकदम राम्रो एउटा त्यो प्रकारको टार्गेट गरेर बसेको छ। तर अब समयले कति पर्मिट गर्छ, स्वास्थ्यले कति पर्मिट गर्छ, त्यो अब ईश्वरको पनि इच्छा हो।
आज लामै कुरा भइरहेको छ, किनभने कहिलेकाहीँ यसरी बोल्ने व्यक्तिहरूसँग बोल्ने मान्छे नै हुँदाखेरिको अलिकति लामै चर्चा भइरहेछ। र कलाकारहरू केवल आज नाच्नु गाउनु मात्रै भएको छ, तर आर्थिक रूपमा दार्जिलिङको कलाकारहरू उन्नत बन्न सकेको छैन। यसको कारणहरू के के जस्तो लाग्छ सरलाई?
सबभन्दा कुरो हो हाम्रो भाषा बोलिने जग्गा अत्यधिक सानो हुनु पनि हो। लोकल कलाकारहरू फस्टेर ठुलो हुन सक्दैन, किनभने हाम्रो ज्यादा कलाकारहरू धेर थोर आफ्नै भाषाहरूमा गाउँछ, आफ्नै भाषामा नाचगान गर्छ। त्यो कारणले गर्दा नेसनल प्लेटफर्ममा दुई चारजनाहरू पुग्दैछ अहिले, जस्तो अजय अल्बर्ट लेप्चाहरू जस्तो कतिपय डान्सर्सहरू त्यो ठाउँमा पुगिराखे तापनि तर फ्यु छन्। तर धेरैजसो कलाकारहरू लोकल एरियामै छन्। लोकल एरियामा पनि आजकल धेरैभन्दा धेरै अब कम्पिटिसन छ अनि डे बाई डे विभिन्न रियालिटी सोहरूद्वारा नयाँ नयाँ कलाकार वर्षैपछि निकालिएको कारणले गर्दा पनि कलाकारहरूलाई एउटा त्यो रेजिस्ट गरेर आफ्नो कलाकारितालाई ठिकसँग राखेर आफू ठिक बसिरहनुमा काहीँ न काहीँ त्यो प्रकारको चुनौतीहरू पनि परेको हो। अनि त्यसमा पनि एउटा हाम्रो भाषागत क्षेत्रफल सानो भएर पनि त्यसको असरहरू अर्कोतिर छ। हामीले अब भाषा चलाउँदा, सङ्गीत चलाउँदा पनि हामीले यदि हामी बेच्ने मार्केटिङ ठुलो क्षेत्र छान्छौँ भने हाम्रोमा मतलब डाइभर्सिफाइड वेमा एउटा मल्टी ल्याङ्ग्वेजसँग मिसिएर गाउन सक्यो, मल्टी ल्याङ्ग्वेजसँग मिसिएर डान्स गर्नु सकेपछि त्यसले मार्केटको क्षेत्र पनि ठुलो बनाउँछ भन्ने लाग्छ। नत्र भने अब हामी अब जुन चाहिँ आकाङ्क्षा लिएर निकै ठुलो कलाकार हुने इच्छा भए तापनि धेर पैसा कमाउने क्षेत्र हाम्रो जुन साँघुरिएको एउटा ठाउँ छ त्यसले त्यति भौगोलिक रूपमा हामीलाई धेर फाइदा पुग्छ भन्ने पनि छैन। मैले नेपालमा पनि हेरेँ, दयाङ जस्तो सुपर हिरोहरू पनि 10 लाख 15 लाखमा फिल्म खेलिरहेको हुन्छ हो। किनभने नेपाली भाषाको फिल्म बेच्ने जग्गा भनेको नेपालै सबैभन्दा ठुलो हो। त्यसको मतलब नर्थ बेङ्गलको एक दुई ठाउँ र सिक्किमको एक दुई ठाउँ मात्रै हो। तर त्यही ठाउँमा आज दयाङ जतिको एउटा हिरो इन्डियामा हेऱ्यो भने त त्यो हिरो त कोसँग तुलना गर्नु, शाहरुख खानैसँग तुलना गर्दा पनि हुन्छ। तर शाहरुख खानले एउटा फिल्म बनाउँदा जति पारिश्रमिक पाउँछ त्यो भाषागत क्षेत्रफल हो, भाषागत क्षेत्रफल।
र सरलाई धेरै धेरै धन्यवाद।
ल, योपालि आउँदामा बोलाउनु, आएर गाउँछु पनि।
र समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल ल।
Thank.